आधुनिक नेपाल युट्युब च्यानल। गुरुबा नमस्कार,
नमस्कार बाबु,
हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
मलाई अद्वैत ज्योति जीवन नाथ धमला भनेर म चिनिन्छु।
मलाई चाहिँ अब एउटा जिज्ञासा मनमा पहिल्यैदेखि लागिरहेको गुरुबा होइन, हामी बिहाहरू गर्छौँ, यस्तो बिहाको कार्यक्रमहरू गर्छौँ, यसमा गरिने विभिन्न यो क्रियाकलापहरू हुन्छ नि, विभिन्न गरिन्छ सुरुवातदेखि अन्तिमसम्म हामीले विभिन्न बिचमा गरिने क्रियाकलापहरू चाहिँ मलाई बुझ्न मन लाग्यो कि कुन चिजको अर्थ के हो।
हजुर हजुर,
जस्तो हामी अब सुरुमा घरबाट निक्लिन्छौँ, वरमाला लगाइदिन्छौँ, त्यो हरियो दुमाला लगाइदिन्छौँ नि त होइन। ढोकाबाट निक्लिँदाखेरि त्यो घडामा हामीले पैसा चढाएर होइन, फुलहरू चढाएर हामी निक्लिन्छौँ अनि दहीहरू पनि खुवाउँछौँ। यो गर्नुको तात्पर्य के हो गुरुबा यसको?
त्यो गर्नुको तात्पर्य हो त्यो शुभ सायदमा पहिले विवेक बिना कुनै काम नहुनाले विवेकको पूजा गरेको हो। विवेकको पूजा नगरिकन असफल हुने भएको हुनाले त्यो शुभ सकुनको लागि त्यो पूजा गरिएको हो।
अनि जब हामी जस्तो जग्गे घुम्छौँ गुरुबा, त्यहाँबाट निक्लिसकेपछि यो हामीले जस्तो पाँचवटा जग्गे हुन्छ होइन भाइ, यो पाँचवटा खम्बा हुन्छ हामीले गाड्छौँ नि छेउछाउमा होइन गुरुबा, यो पाँचवटा पोल गाड्नुको अर्थ के हो?
हजुर।
छवटा पनि हुनसक्थ्यो होला, चारवटा पनि हुनसक्थ्यो होला।
त्यो ज्ञानेन्द्रियलाई लिएर पनि पाँचवटा राखिन्छ। आकाश वायु जल तेज पृथ्वीबाट पञ्चभूतबाट निर्मित भएको शरीरको कर्म भएको हुनाले पाँचवटा राख्नुको तात्पर्य हो।
पाँचवटा खम्बाको कुनै नामहरू पनि छ?
पाँचवटा खम्बाको छ आकाश वायु जल तेज र पृथ्वी भनेर राखिएको हुन्छ ती खम्बालाई।
ए, अनि त्यो जग्गे घुमिसकेर हामी जग्गे घुम्नुको अर्थ चाहिँ उनीहरूलाई मानेर घुमेको होइन त?
जग्गे घुम्नुको अर्थ हो जन्म मृत्यु चक्रबाट जसरी हामी आइराखेका छौँ त्यसरी अब घुम्नु नपरोस्। हामीलाई चाहिँ मानवताको ज्ञान प्राप्त गरेर विष्णु लक्ष्मीद्वारा, र विष्णु र लक्ष्मी भनेको दुई श्रीमान श्रीपुरुष होइनन्, जस्तो चिनी र गुलियो, आगो र तातो जस्तो शक्ति हो, त्यही दुई शक्ति प्राप्त भएर हामीलाई विद्युत ज्ञान प्राप्त मुक्त होस् भनेर त्यहाँ पहिला पद्धतिले राखिएको हो।
जस्तो जन्ती निक्लिसकेपछि हामी गाडी, अहिले त अब गाडीकै प्रचलन छ, पहिला खास के हुन्थ्यो गुरुबा? खास जन्तीलाई लाने प्रक्रिया के थियो
जन्ती लाने प्रक्रिया त हामीहरू जसरी शोभाका लागि जन्तीहरू गयौँ, दुला आफ्नो स्वच्छमा आफ्नो वाहनमा जानुहुन्छ, त्यो वाहनको साथसाथै अरू पनि अब वाहन या हिँडेर जस्तो हुन्छ त्यहाँ जाइन्छ।
बाणमा?
तर त्यहाँ स्वागत के कुराको छ भने पहिले हामी जाने बित्तिकै सर्वप्रथम के हुन्छ त त्यहाँ वरण गर्छन्, होइन त?
हो,
अब त्यो वरण गर्नु भनेको हामीले अवश्य पनि हामीले हजुरलाई ज्ञान प्राप्त गराउनका लागि वरण गरेको हो पद्धतिमा त यो आजकल मान्छे बुझ्दैनन्। त्यसो हुनाले मेरी कन्या सुदत्त छन्, यी सद्बुद्धि हजुर चेतना शिवलाई म सद्बुद्धि पार्वती समर्पण गर्छु भनेर वरण गरेको हो,
सुरुमा गरिने काम वरण रहेछ नि त।
वरण हो।
अनि दोस्रो स्टेपमा के पर्यो गुरुबा?
अब त्यो वरण गर्नुभन्दा अगाडि के पनि गरिन्छ भने वरण त्यहाँ गरिन्छ, त्यो जन्तीहरूलाई दुलाहरूलाई उत्साह साथ स्वागत गरेर अक्षताहरूले पर्सने काम गरिन्छ।
पर्सिने काम गरिन्छ।
त्यो पर्सने काम गरेर अति उत्तम छ, किनभने उत्साह साथ उताबाट हामी तयारी छौँ, हामी हजुरलाई ग्रहण गर्न रेडी छौँ, हामी तयारी छौँ भनेर उहाँहरूले पूजा गरेका हुन्। पूजा शब्दको अर्थ हो यथार्थ जानेर मात्रै काम गर्नु।
अनि जब जस्तो दुलालाई हामीले अलिकति पछाडि राखेर अगाडि आएर हामीले त्यहाँ साइपाटाहरू जग्गेमा सब राखिसकेपछि एकछिन त्यहाँ के पूजासाजा भइसकेपछि अनि दुलालाई एकछिन पछि लिन जानुहुन्छ नि, घर एउटा घरको मुली छोरीपट्टि घरको मुली लिन जानुहुन्छ, त्यसको अर्थ चाहिँ के हो? पछि लिन जानुपर्ने त्यो के हो खास? के मान राखेको हो?
त्यो न्यारी मान मर्यादा पनि राखेको हो र विचार गरेर मात्रै केही नसोचिकन झटक्क काम गर्दाखेरि कुनै पनि घटना हुने भएको हुनाले नजानिकन नगरिएका कुराहरू जान्नको लागि केही स्थगित राखिएर सोच्ने समय दिएको हो।
यो साइपाटा लानुको कारण चाहिँ के हो?
साइपटो लानुको कारण भनेको अब त्यो दिन लक्ष्मी स्वीकार गरेको हुनाले कुनै कुरा कमी नहोस्, कुनै कुरा उनलाई कमी नहोस्, यथार्थ पूर्ण होस् भनेर पूर्णका लागि पूर्णमाथि पनि पूर्ण गर्नको तात्पर्यका लागि साइपटो लगिएको हो।
दुला सँगसँगै जन्ती जानुहुन्छ सबैजना, जन्ती चाहिँ साथीको रूपमा हो?
जन्ती
हजुर, जन्ती जानुहुन्छ नि साथी जस्तो रूपमा गइरहनु साथी।
जन्ती भनेको शोभाका लागि हामी जुन पनि ठुलो मान्छे उहाँ त राजसत्ता बराबरी बनाएको छ नि त, त्यो दिन दुलाहा बनाएको पनि, त्यसो हुनाले त्यो तेजोमय विष्णु भगवान हुन्।
हजुर,
स्वयं विष्णु भगवानका अगाडि सम्पूर्ण इन्द्रियहरू हुन्छन्। विष्णु भगवान चेतनालाई भनिन्छ भने इन्द्रियहरू त्यो व्यापक रूपमा सम्पूर्ण देवता 33 कोटी देवताका साथ विष्णु भगवान सभामुख भएको हुनाले उसलाई विष्णु भगवानको रूपमा दुलालाई बनाएको हुनाले सम्पूर्ण त्यहाँ भएका वरिपरि छिमेक नाता गोता सबै जन्तीको रूपमा जानुभएको हो।
अनि जब अब दुलालाई लगेर पर्सिसकेपछि हामी त्यहाँ बस्छौँ, दुलाहरू बस्नुहुन्छ, बसिसकेपछि त्यहाँ गोडा धुने कार्यक्रम सुरु हुन्छ क्यारे सुरुमा, होइन गुरुबा?
त्यहाँ कार्यक्रम सुरु हुन्छ, गोडा धुने वरण गरिन्छ।
हजुर।
वरण गरिसकेपछि अब गोडा धोवा भन्ने कुरा हुन्छ त्यहाँ।
अनि त्यो बेलामा सालीपट्टि के दुलैपट्टि चाहिँ सालीले चाहिँ जुत्ता लुकाइदिन्छ नि, जुन त्यो जुत्ता लुकाउने प्रक्रिया पहिलेदेखि आएको हो कि यसको कुनै नियम छ कि अथवा यो पछि रमाइलोको लागि गरिएको हो?
होइन, त्यो एउटा अहिले त रेला रूपमा छ। त्यो जुत्ता लगाउने प्रक्रिया भनेको जो पाउ हो, उहाँको पाउलाई त्यो विष्णु भगवानको पाउ थियो, विष्णु भगवानको महत्त्वपूर्ण गरेर पाउ लुकाउँदा अनि विष्णु भगवान सही हुनुहुन्छ भने त्यो पाउ लुकाउनु भनेको विष्णुका पाउमा लीन छिन्ती, त्यो भएर त्यो कारण पनि हो। छ्या पद्धतिमै छ त्यो जुत्ता लगाउने क्रम भनेको विष्णु भगवानको पाउ हो। पाउलाई ग्रहण गरेकी उनीहरूले सचित पाउ भनिन्छ। म पनि सक्षम छु भनेर उहाँले भनेकी हुन्थ्यो जुत्ता लुकाएकी। जस्तो कुनै कुरा प्रश्न उत्तर हुन्छ, प्र्याक्टिकल हुन्छ, शब्दद्वारा पनि हुन्छ अनि अर्थ कामद्वारा पनि हुन्छ। हजुर,
अब जुत्ता त लुकाउँछिन् सालीले होइन, अनि फेरि जुत्ता फिर्ता लिने बेलामा पैसा दिनुपर्ने रहेछ, पैसा माग्छिन् सालीले, त्यो चाहिँ अनुचित छ कि छैन त्यो कुराहरू?
त्यो अनुचित केही पनि छैन, त्यो खुसीकै कुरा हो। सालीले जुत्ता लुकाउँछन्, जब यतापट्टि दिदीबहिनीलाई माउरको फालिदिन्छ भने उनले जुत्ता लुकाउनुको अर्थ के हो भने भोलि सक्षम अवस्थामा म पनि त्यही ठाउँमा पुग्न पाऊँ भनेर लुकाएकी हुन्। अनि उनलाई खुसी तुल्याउनका लागि केले खुसी तुल्याउनु त भन्दा पैसा दिएको होइन, त्यो मन दिएको हो, हृदयस्थ खुला। अनि बालकको हिसाब किताबमा के हुन्छ भने अर्थ नै अगाडि आजभोलिका जमानामा भएको हुनाले पैसा दिने चलन हो, तर हृदयस्थ मन दिएको हो।
तर यहाँ अलिकति विकृति पनि आएको जस्तो लाग्छ। हजुरले भन्नुभयो अब जुत्ता लुकाइसकेपछि आफ्नो मन खुसी आत्माले दिने कुरा हो त्यो, अब सालीपट्टिबाट माग्छिन् दिनु ठिक छ माने दक्षिणाको रूपमा दिन्छन् नि त, तर यहाँ त चाहिने भन्दा कहिलेकाहीँ डिमान्ड बढी बढी मागिदिने, त्यो चाहिँ विकृति भन्नु पऱ्यो है।
त्यो डिमान्ड गर्नु होइन, त्यो विकृति भन्नुपर्छ त्यसलाई। किन डिमान्ड? जस्तो लोकदोहोरी आदिमा हामीहरू लोकलयमा हामी सङ्गीत प्रसार गर्न जान्छौँ भने त्यहाँ अवैधिक काम पनि भएका रिपोर्ट आउँछ नि कहिलेकाहीँ, र त्यो चाहिँ यो सम्भव छैन। अब त्यो डिमान्ड गर्न मिल्दैन, उनले लुकाउन पाउँछिन्, खुसीले दिएको लिन औचित्य हो, नभए त्यो राम्रो भनिँदैन।
अनि कहिलेकाहीँ त बिचरा अब दुलापट्टि पनि त अप्ठ्यारो परिरहेको हुनसक्छ होइन, मलाई यतिले यति दिनमा जुत्ता दिन्छु भन्ने खालको कुराहरू आउँदो रहेछ क्या।
अब त्यो भनेको त्यो जस्तो दाइजो तिलक दिनेमा जस्तो डिमान्ड होइन, त्यो सानै हो, त्यो तुच्छ काम नगर्दा पनि हुन्थ्यो। अब रेलाका लागि आजकल केटाकेटीहरू त्यस्तो गरे, सिम्पल कुरा हो, त्यसलाई त्यति शङ्का मानिरहनु जिज्ञासा राख्नु पनि छैन। दिँदा मानिनन् भने के छ त त्यहाँ, त्यो केही त छैन। त्यो त अलि उहाँहरूको हल्का अनि उता ससुराली परिवार सम्धिपट्टि हल्का हुने ठाउँ मात्रै भयो, त्यो औचित्य भएन।
हजुर हजुर। अब रह्यो जस्तो नाङ्लोमा विभिन्न सरसामान ल्याएर घुँडामा, पेटमा होइन, टाउकोमा छुँदै, दायाँमा कुममा छुँदै जुन पूजा गर्नुहुन्छ नि यता दुलैपट्टिबाट दुलालाई, त्यसको अर्थ के हो?
हजुर, यसको अर्थ यथार्थ व्यवहार भएपछि सारा संहिता चाहिन्छ। त्यो संहिता भएका ती चिजहरू सम्पूर्ण संहिता हाम्रा अवयव ठिक छन्, हाम्रा अङ्गहरू स्वस्थ छन् र हाम्रा वनस्पतिहरू पनि ठिक छन् भन्ने कुराले त्यो देखाइएको हो।
अनि रातो कपडाले एकछिन मुख छोपेर फेरि दायाँमा समातेर मुख छोप्ने काम गरिन्छ, त्यो चाहिँ
त्यो रातो कपडाले मुख छोड्नु भनेको यो रजोगुण हो। अब किनभने हाम्रो सत्वगुणयुक्त हुनुपर्थ्यो, तर संसार झुटो भएको हुनाले रजोगुणयुक्त छ। यो रजोगुणयुक्त छ। यस्तो व्यवहारमा भएपछि सुख दुःख भोग्नुपर्छ, तितिक्षा सायद भोग्नुपर्छ भनेर त्यो रजोगुण देखाएको। यो रजोगुण औचित्य होइन, सत्वगुण हो। तर यो रजोगुणले पनि हामीहरूलाई विवाह गरेपछि दुःख सुख हुन्छ, त्यसमा धैर्यता लिनुपर्छ भन्ने कुराले रजोगुण देखाइएको हो।
हातमा त्यो कुश अनि नरिवल, यत्रो नरिवल राखिन्छ हातमा होइन, त्यो बेलामा पनि त्यो बरणी, त्यसलाई के भन्छ त्यो गर्ने बेलाको त्यो कार्यलाई?
हातमा कुश राख्नुको कारण हो त्यो बुद्धि, त्यो कुश जस्तो तिखो हो त्यस्तै बुद्धि होस् दुलाको र उतापट्टि पक्षमा पनि सम्पूर्ण मानिस मात्रामा त्यो बुद्धि होस् भनेर कुश राखेको, बुद्धिको दृष्टान्त दिनका लागि। नरिवल राख्नुको चाहिँ शिवजीका जस्ता तिनवटा आँखा थिए, नरिवलमा पनि तिनवटा आँखा हुन्छन्, त्यो नरिवल फलमा तिनवटा आँखा, यी दुईटा आँखाले मात्र पुग्दैन, विवेक रूपी आँखा मानिसलाई अवश्य चाहिन्छ। यदि विवेक छैन भने गणेशको पूजा भएन, त्यहाँ बिग्न पर्छ।
विवेकका लागि त्यो नरिवल दृष्टान्तमा राखिएको हो।
अब रह्यो कुरा गोडा धुनेको होइन गुरुबा?
हजुर,
गोडा धुँदा पनि तपाईँको कस्तो कस्तोले धुने, जस्तो दुलैपट्टिको को को आफ्नो आफन्तहरूले धुने हो? एकछिन मैले हजुरलाई रोकेँ। जस्तो मैले कहिलेकाहीँ देख्छु कि त्यहाँ सम्बन्धित व्यक्ति बाहेक भनौँ न अरू अरू दाजु भाउजूका बुढीहरूले पनि अब दुलाको खुट्टा छोएर पानी खाइरहेको पनि देख्छु। यहाँ त मैले बुझेअनुसारले आफ्नो आफ्नो श्रीमतीले बाहेक अरूले चाहिँ अर्काको खुट्टा नछुनु भन्ने एउटा अर्थ पनि छ नि त होइन? तर यहाँ चाहिँ कहीँ कहीँ छोइरहेको पनि देख्छु। यो कतिको सान्दर्भिक होला?
भौतिक रूपमा भन्नुपर्दाखेरि भगवान विष्णु बनाएको हुनाले त्यहाँ लिङ्ग भेद राख्नु पर्दैन। गोडा धुन सबैले गोडा धुन पाइन्छ। पहिला पहिला परम्परा कस्तो थियो भने सबैले गोडा धुन्थे। गोडा धुँदैमा श्रीमान हुने होइन, श्रीमान भनेको चैतन्य वस्तु हो। हाड मासुको डल्लोलाई श्रीमान मानेको थिएन। जब भगवान विष्णुका पदमा उहाँ हुनुहुन्छ र लक्ष्मीका पदमा हुनुहुन्छ भने लक्ष्मीका मात्रै गोडा धुने, विष्णुका गोडा धुने नधुने भन्ने आजभोलिको अहिलेको आधुनिक युगमा आएर शङ्का निक्लेको हो। अब औचित्य छैन, आफ्नो श्रीमान भन्दा बाहिर कसैको पनि गोडा धोइँदैन। तर विष्णु भगवान त बनाएको हो नि त। विष्णु भगवान बनाएको चाहिँ ढुङ्गो पूजा गर्दा चाहिँ लाज नहुने गरेर मन्दिरमा ढुङ्गोको पूजा गर्ने। अब कहाँ कहाँ भारततिर गएर त्यो पानीमा, यहाँ कालीगण्डकीमा ननुहाएर भारतको त्यही दिशापिसा भएको पानीमा नुहाउने, यस्ता ऊ भएको हुनाले बुद्धि भ्रष्ट भएर मात्र हो। त्यहाँ गोडा धुँदा केही फरक पर्दैन। तर दुलाहा चाहिँ कस्तो थियो नि त, 6 महिना अगाडि लभ गरेर अब कताबाट गर्भवती बनाएर विवाह गर्ने चलन छ, तिनको गोडा धोइरहनु औचित्य छैन। अनि गोडा आफ्नो उचित हो, आफ्नी छोरीको मात्रै धोएर ज्वाइँको गोडा धोएनन् भने पनि त्यसमा विघ्न छैन। तर श्रीमतीले भने श्रीमानको गोडा अवश्य पनि स्पर्श गर्नुपर्छ।
बिहा गर्दा गोडै धुनुपर्छ भन्ने चाहिँ के छ गुरुबा? यो
बेला गोडा धुनु भनेको पाउ पुज्नु हो, पाउ भनेको सच्चिदानन्द हो। भगवान विष्णुको भनेर मात्र त्यहाँनिर पाउ पूजा गरेको हो। भगवान विष्णु नमानेको थियो भने गोडा धुनु जरुरी थिएन। तर लक्ष्मीले पो विष्णु मानेका छन् भन्दा सबै त विष्णु हुन्। हिजो विवाह गर्ने अवस्थामा हजुर पनि विष्णु भएको हो। जब हामीले विष्णु बनायौँ त्यतिखेर माउर लागेको अवस्थामा दुलालाई विष्णु मानिएको छ र भगवान विष्णु मानेको हुनाले यो संस्कार राखिएको हो। गोडा विष्णुको धोएको हो, कोही मान्छेको होइन।
कन्यादानको अर्थ के हो? कन्यादान किन दिइन्छ? कन्यादान दिएपछि मात्र पूर्ण हुने हो विवाह?
यो कस्तो हो भने जब स्वेच्छा उहाँहरूले दिँदाखेरि हुर्काइयो बढाइयो त्यति गरेर स्वच्छ कन्या हुन् तिनले दानको रूपमा। अब पहिला पहिला त हाम्रो महिनावारी हुनुभन्दा अगाडि नै कन्यादान दिनु अनिवार्य जरुरी थियो र पद्धतिमा अहिले पनि छ। तर पद्धति नै चेन्ज नगरेदेखि कानुन लाग्ने अवस्था भयो। आजको राजनीतिले भोट बटुल्नका लागि वर्णाश्रम धर्म मासेका छन्, जातीय भेद छैन भन्छन्। र हेर्नु यहाँ प्रसङ्ग त अर्कै आयो, दलित छुट्याउनु हुन्न भन्छ, उसैले 60 वर्षमा भत्ता दिइरहेछ, के दलित सरकारले गरेन हो? त्यसै गरी पद्धतिलाई नास्तिकहरूले तल झारेका हुन्। जसरी गोडा धोइन्छ त्यसै गरी श्रीमतीले श्रीमानलाई मान्ने पद्धति छ। तर कन्यादान दिनु भनेको त बाबा आमाले अवश्य पनि हजुरबा हजुरआमाले कन्यादान दिनुपर्ने हुन्छ। ती कन्यादान दिनु भनेको सृष्टिको लागि हामी रुचु छौँ भनेर उहाँले हृदयस्थ दिएको हो, आफ्नो हृदय दान गरेका छन्।
अनि त्यो गोडा धुने क्रममा तपाईँको त्यो पित्तलको थालमा माउर भन्छ त्यसलाई गुरुबा, त्यो माउर खुवाउने भन्छ हो।
यो मार खुवाउने भनेको त माउरे थाल हुन्छ। मार खुवाउने भनेको चाहिँ जस्तो श्रीपेच कसरी लाइएको छ, राज्य ग्रहण गरिएको छ, त्यसै गरी आजका मितिबाट म भगवान विष्णु हुँ भन्ने अभिमान श्रीमानमा रहोस् र म लक्ष्मी हुँ भन्ने अभिमान रहोस्। अनि लक्ष्मी कस्ती त तातो जस्ती, विष्णु कस्ता त आगो जस्ता, र चिनी र गुलियो आगो र तातो जस्तो विष्णु लक्ष्मीको दुईटाको स्वभाव भएको हुनाले त्यो एकता स्वभावमा प्राप्त हुनको लागि त्यो प्रक्रिया मिलाइएको पद्धतिले हो।
अनि यो लगन गाँठोमा लगन गाँठो लगाइन्छ, लगन गाँठोको त्यो बिचमा पैसा राखिन्छ, यसको अर्थ के हो गुरुबा? किन पैसा राखिन्छ?
पैसा राख्नुको कुरा भनेको जेसुकै पनि पैसा भनेको धन हो, धन भनेको ज्ञान हो। त्यो ज्ञानको रूपमा त्यहाँ दृष्टान्तका लागि पैसा राखिएको हो, धन भनेर ज्ञान हो। त्यो गाँठो भनेको लगन भनेको साहित्य हो। अब त्यो यस्तो साहित्य हो कि तिमीले तिलकुस खाएर तिमी मेरा लागि र म हिजो पूर्वजन्ममा तिमी लहरा म फलफुल भएर थाङ्ग्रोको गर्दै आएर आज जन्म जन्मान्तरमा तिमी फुल र म माली सिँचाइ गर्दै आएर जन्म जन्मान्तरमा हामी म श्रीमानको रूपमा तिमी श्रीमतीको रूपमा हामी पति पत्नीको रूपमा आज भएका छौँ। यसको लागि परिपक्व गर्नुपर्छ।
यो हाम्रो साइतको गाँठो हो। यो गाँठो चित जड क्रान्तिको दुईजनाको मुटु एउटै होस् भनेर गाँठो बनाएको हो।
जस्तो कन्यादान दिँदा र अघि त्यो हामीले भन्यौँ त्यो जस्तो घुँडामा छुने, टाउकोमा छुने, दायाँमा कुमा छुने, जतिखेर पनि हामीले शङ्खलाई प्रयोग गरिरहेको हुन्छौँ, शङ्खलाई नै प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेको रहेछ नि त गुरुबा, यसको के हो कारण?
त्यो मान्यता के हो भने शङ्ख भन्नुभयो होइन, त्यो शङ्ख भनेको चाहिँ कुनै पनि हामीसित शङ्का नहोस्, निशङ्क रूपमा हामी रहौँ।
हजुर,
शङ्का जति आज यहीँ छोडिदिने हामी। यो देह आदिमा शङ्का थियो, तर देहमा शङ्का, हाडमासुमा शङ्का नगरिकन म शुद्ध चैतन्य हुँ भनेर त्यहाँ शङ्ख राखेको अथवा त्यहाँ ज्ञानेन्द्रिय आदि राखिएको हुन्छ। शङ्ख भनेको पञ्चजन्य हो। पाँचवटा ज्ञानेन्द्रियले राम्रो थाहा पाओस्, इन्द्रियहरू स्वच्छ हुन्, कुनै झुटमुट कुरा त्यहाँ नहोस् भनेर यथार्थ लागि शङ्ख राखेको। शङ्ख यस्तो पवित्र छ कि भूत प्रेतहरूलाई पर गराउने हुनाले जुनसुकै कार्यमा जस्तै पानीको खाँचो हुन्छ, हावाहरूको खाँचो हुन्छ, त्यो शङ्ख पनि त्यो शङ्ख हो जनाइदिने हुनाले, शङ्का बिल्कुल नाश पार्ने हुनाले शङ्ख प्रयोग गरिन्छ पवित्रका लागि।
लगनको पोतेको अर्थ भनिदिनुहोस् न। लगनको पोते साहित्य लगन।
लगनको पोतेको अर्थ भनेको कस्तो भने जस्तो एउटा धागोमा सम्पूर्ण पोते उनेर राखिन्छ, त्यसै गरी यो जगत एउटै वस्तु परमात्मामा उन्निएर बसेको छ। त्यो ग्रहण गरेकी थिएनन्। आज हामीले रजोगुण सिन्दुरसहित लगनमा चाहिँ त्यो ग्रहण गर्छौँ र सौभाग्य आदि पनि त्यहाँ राखेका छौँ, अरू भाग्यहरू पनि। त्यो लगनको पोते लाउनुको मूलमा सायदमा नै हामी आएका थियौँ र ग्रहण गऱ्यौँ। हाम्रो मनुष्य जन्म नै अत्यन्तै उत्तम सायद हो भनेर लगन भएको हो। र त्यसमा पनि तयारी छन् छैनन् भनेर पहिले सोधेको हुन्छ नि, यतापट्टिका उतापट्टिका पण्डितपट्टिका सबै बजाउने हो भने सम्पूर्ण तयार छ छैन भनेका इन्द्रियहरू सबल छन् कि छैनन् भनेर सोधिएको हो। र त्यो सायदमा इन्द्रियहरू सबल थिए, त्यहाँ कोही अपाङ्ग थिएनन् भन्ने जनाउँछ त्यसले।
अनि हजुरको यो जुन सिलौटामाथि लोहोरो हुन्छ, लोहोरोमा तीनवटा धर्क रातो लगाइएको हुन्छ, अनि उसलाई चाहिँ घुमेर होइन, त्यो सिलौटालाई घुमेर त्यहाँ गएर पूजा गर्नुपर्ने हुन्छ, यसको अर्थ?
यो चतुर्थीका दिनको कुरा भन्नुभयो। कुनै कुनै मान्छेले घर बाहिर चतुर्थी गर्छन्, कुनैले ती जग्गामा पनि चतुर्थी सक्छन्, तर त्यो चतुर्थी सक्ने अधिकार चाहिँ घर घर मात्र थियो। तैपनि त्यहाँ यो चतुर्थी भनेको आयु, अर्थ, आरोग्य, अनुसङ्गी भोग, यो चारवटा चिन्तामणि भगवान्ले दिने भएको हुनाले त्यो लोहोरो पनि जड हो, त्यो सिलौटो पनि जड हो। सिलौटो रूपमा त्यहाँ श्रीमतीलाई राखेर लोहोरो रूपमा राखेको एउटा बच्चा बनाएका छन्, त्यो सृष्टिको क्रम बच्चा बनाएका छन्। अनि त्यो बच्चाको क्रमको लागि चाहिँ सृष्टिमा त्यो बच्चाको क्रम देखाउनका लागि हो। तिनवटा धर्का लाउनु चाहिँ सतो, रजो, तमो, तीन गुणका तीन टुक्राबाट नै यो जगत चल्ने भएर तिनवटा धर्का लगाइएको हो। रजोगुणबाट नै त्यहाँ सृष्टि हुने भएको हुनाले रातो धर्का लगाइएको हो।
नाङ्लोबाट जग्गामा हामी चामल चढाउँछौँ, अनि त्यसमा चाहिँ भाइ नै चाहिने परम्परा रहेको छ, यो पनि भनिदिनुहोस् न।
त्यो भाइ चाहिने भनेको कुरा चाहिँ अवश्य पनि के हुनुपर्ने, आदर हुनुपर्छ। छोरी मान्छेका तिनवटा आदर हुन्छन्। पहिला श्रीमान आदर, पिता आदर हुनुहुन्छ, दोस्रो श्रीमान, पछिबाट छोरा। त्यसै गरी माइतीपट्टिमा पनि माइतीको अवश्य पनि त्यो अस्तित्व सकेकी छैनन् उनले, उहाँ पनि ज्ञान प्राप्त गराउने भएको हुनाले माइती चाहिन्छ भनेर भाइ खोजिन्छ, अनिवार्य भाइ खोजिन्छ। यदि छोरा नभए छोरी हुन्न, छोरी नभए छोरा हुन्न। त्यसो हुनाले दुइटैको अधिकार प्राप्त गर्नका लागि भाइ चाहिएको हो।
अनि हामीले त्यो रातो कपडा बिछाएर कति सातवटा कि कतिवटा हो त्यो हामीले पूजा गर्छौँ नि, त्यो एउटा के त्यो मकैको दाना जस्तो के हो त्यो चढाएर पूजा गर्छौँ नि गुरुबा त्यो।
सप्तऋषिको पूजा गरिएको हो। रजोगुणलाई मान्यता दिएर सप्तऋषि भगवानको पूजा गरिएको छ। जस्तो हामीले पञ्चायतमा पनि त्यो महिनामारीको पर्स भयो भने हाम्रो हिन्दू दर्शनमा सप्तऋषिको पूजा गर्नुपर्ने हुन्छ पञ्चमी नुहाएर, त्यो दोष हामीलाई नलागोस् भनेर त्यहाँ चाहिँ त्यो पूजा गरिएको हो।
अनि यस्तो छातीमा हात राखेर सूर्यलाई सूर्यपट्टि देखाएर त्यहाँ हेर्नुहोस् भनेर नि सिकाइरहेको हुन्छ।
छातीमा होइन, त्यो हात चाहिँ कसरी राखिएको हुन्छ भने अहिले छातीमा राखेको होला नि, त्यो गोडा समाउनुपर्छ। अनि यसमा हामीले पद्धतिमा ऊ पनि बनाएका छौँ कवितासहित, के भने दिनको लग्न भए त सूर्यतिर, रातको भए ध्रुवजी, आफ्नी प्रेम प्यारीलाई खुसीले देखाउनु हेरती। कसम खाएको छ, तिमीले बिर्स्यौ भने हे लक्ष्मी म छु, मैले बिर्सेँ भने हे विष्णु भगवान हजुरले बिर्सनु भयो भने म छु भनेर दुवैजनामा कसम खुवाउनु पर्ने। तर यतापट्टि असक्षम थिइन् लक्ष्मी, त्यसो हुनाले लक्ष्मी अलि असक्षम छन् भनेर भगवान विष्णु आफैले चाहिँ गोडाको अम्लो समातेर अनि साथी ध्रुवलाई या सूर्यलाई, दिउँसोको लगन भए सूर्य, रातिको भए ध्रुवलाई राखेर कसम खाएर भन्नुभएको छ कि तिमीलाई अल्प ज्ञान होस्, सम्पूर्ण पूर्ण म गर्नेछु, तिम्रो कुनै पनि खाँचो मबाट पूर्ण हुन्छ र तिमीबाट पनि मेरो पूर्ण होस् भन्ने कुराको त्यो दृष्टान्त देखाइएको हो।
खाँडो जगाउनुको अर्थ के हो, यसको वास्तविक एकदम खुल्ने गरेर एकचोटि व्याख्या गरिदिनुहोस् न।
यो खाँडो जगाउनुको अर्थ के थियो भने पूर्वकालमा यस्ता प्राविधिक विज्ञानका चिजहरू साधन केही पनि थिएनन्। सङ्घर्ष गर्नुपर्ने थियो छेत्री भएर राज्य बचाउन र ब्राह्मणले पनि वेदमा सङ्घर्ष गरेर आफ्नो धर्म पालन गर्नु पर्थ्यो। त्यो हुँदाखेरि सुरो भएन, यदि कुनै सुरो भएन भने, साहस सुरो भएन, बहादुरीता देखिएन भने देश पनि बच्दैन र आफ्ना देशका जनता पनि नबच्ने हुनाले राजनीति हो त त्यहाँ त श्रीपेत लाएर आएको छ नि त, माहुर लाएर आएको। त्यसो हुनाले त्यो जगाएर आएको छ ऊ। त्यो खाँडो भनेको चाहिँ आफ्नो देश र जनताप्रति सधैँ भक्ति राख्ने कुराको प्रक्रिया त्यहाँ राख्नुपर्ने हुनाले विवाहमा खाँडो जगाइन्छ। त्यो खाँडो जगाउने परम्परा अरू केही पनि होइन, देश र जनताप्रति भक्ति रहिराखोस्, आफ्नो गाउँदेखि लिएर आफ्नो देश सधैँभरि आफ्नो हृदयभित्र मायाबद्ध रहोस् भनेर राखिएको हो।
सिन्दुर हालेपछि श्रीमानको आयु लामो होस् भन्ने एउटा मान्यता रहेको हुन्छ जस्तो लाग्छ मलाई। यो त्यसैको लागि नै हो सिन्दुर हालिएको? हजुर, आयुको लामोकै लागि हो कि
सिन्दुर भनेको रजोगुण प्राप्त नभए सन्तान हुँदैन। श्रीमानको आयुका लागि सौभाग्य भन्दा पनि श्रीमानले सिन्दुर लगाएपछि आफू सौभाग्यवती हुन्छन् हो। श्रीमानको आयुका लागि श्रीमानले राखेको होइन। सिन्दुर प्राप्त गर्नु भनेको सिन्दुर प्राप्त गरेको ऊ एक सिङ्गल कुमारी थिइन्, उनलाई ज्ञान प्राप्त गरेर ज्ञानमा रजोगुणको ज्ञान देखाउनका लागि सिन्दुर गरेको। तर सिन्दुर जतिखेर राखिन्छ त्यतिखेर माइती पक्षका मान्छेलाई त्यो जुन एउटा हेर्नु हुँदैन।
हेर्नु हुँदैन, देखाउनु हुँदैन?
के छ भनेदेखि हाम्रा माइती पक्षका छोरी बहिनीसित सहवास नहोस्, अर्काकी छोरी नै विवाह गरेर ल्याउनुपर्छ, एका खुनमा भयो भने सन्तान राम्रो हुँदैन भनेर हेर्नसम्म नदिएको। किन त्यहाँ सिन्दुर हालेको देखो भने कसैले पनि सिन्दुर हालेपछि ती आफ्नै हुन्छन्। त्यसो हुने उनीहरूलाई सिन्दुर हाल्न त आफ्ना चेलीबेटीपट्टि सिन्दुर हालेको हेर्दै नहेर्नु, कसैले हेऱ्यो भने आफूले बा इच्छा पो पुर्याउँछ कि भनेर त्यहाँ निषेध गरिएको हो।
त्यो क्रममा पनि त्यहाँ तपाईँको जस्तो अब यहाँ देख्न सकिन्छ यो पित्तलको थालमा यहाँ पनि यस्तो दही राखेर बिचबाट यस्तो क्रस गरेर एकअर्कालाई जुठो खुवाउने प्रचलन पनि रहेछ। यो चाहिँ किन नि?
यो कस्तो छ भनेदेखि तिमी र म अभिन्न हो, दुईटा होइन। हामीसित लाज र घिन हुनु हुँदैन। हाम्रो सम्पूर्ण अङ्ग तिम्रो मेरो हो, मेरो र तिम्रो हो, दुईजना होइनौँ। अब घिन नहोस् भनेर जुठो खुवाइएको। अब त्यो गर्दै गर्दाखेरि हातले पनि खुवाउनु पर्यो, अब त्यो प्रक्रिया राखेर हातले खुवाउनु पर्यो, मुखमा लानु पर्यो, सारा व्यवहार। त्यो त बाल्य अवस्थाका अशिक्षित हुन्थे पहिला, र तिनीहरूलाई यो प्रक्रिया सिकाउने क्रम थियो र वशीभूत गराउने पनि क्रम थियो। आजभोलि त्यसको त्यति वाहियात जस्तो मान्छन्, तर पद्धतिमा राख्नुपर्ने भनेको त्यो बेलाको क्रमअनुसार राख्यो। जस्तो 7 देखि 10 वर्षभित्र विवाह गरिसक्नु पर्थ्यो, त्यो पद्धतिले राखो। अब आजभोलि यी कुराहरू हामीले के भन्ने, त्यो जुठो खुवाउँदा हुन्छ नखुवाउँदा हुन्छ, त्यो उचित हो, खाएकै हुन्। तर मानिसको आफ्नो किसिमको एक खालको रोग हुने भएकोले जुठो खुवाउन कोही जरुरी पनि छैन। इच्छाले आफै खान्छन् खान्छन्, नभए यसमा कोही बाधा छैन।
त्यस्तो त्यो कर खुवाउनै पर्छ भन्ने केही पनि छैन त्यसमा।
छैन। जस्तो आमाले खुवाउँथिन्, बाबाले खुवाउँथे, त्यस्तै श्रीमानले पनि खुवाइदिए, अनि उनले पनि त श्रीमानलाई खुवाइदिन्। त्यो दोहोरो कुरामा त्यो केटाकेटीको बाल्यपनको खेला लीला हुन्थ्यो, उनीहरूको मोटिभेट मात्र हो त्यो, खास केही होइन।
अनि त्यहाँ दुला दुलनी यसो खेल्दै माथिपट्टि चाहिँ रुमाल तानातान गर्छन्, कपडा तानातान गर्छन्, यो के तान्नै पर्थ्यो?
यो रुमाल तानातान गर्नु सबै परिचय गराउने क्रम हो। लाज घिनबाट हिन। आजभोलि मानिसहरू आफै शिक्षा भएको हुनाले यो गर्नुको अहिले त्यत्रो जरुरी छैन। गर्दा पनि हुन्छ, तर त्यो पद्धतिमा लेखे अनुसारले सामान्य पण्डित छन् भने त्यो कुरा लाउँछन्, तर शिक्षाविदहरूले त्यो लगाइरहँदैनन्। अहिले त्यो जरुरी छैन। जसमा कि श्राद्धमा बिरालो खोज्नु त होइन नि, बिरालो भएर पो प्रतिबन्ध भयो र बाँधेको त, कतिपय खोज्ने भने जस्तो यो कुरा जरुरी छैन।
मैले पनि सुनेको थिएँ बिरालो चाहिन्छ भन्ने कुरा पनि सुनेको थिएँ मैले।
श्राद्धमा बिरालो चाहिन्छ भने जस्तो वाहियात हो। रुमाल खोज्नुपर्नेमा जाली रुमाल झम्के मायालाई भन्ने गीत जस्तो त्यो पनि केही होइन, त्यो मोटिभेट मात्रै हो, केही होइन हजुर। यो
अनि तपाईँको त्यो जुन हामीले कसार दुलैले टोकेर त्यो सुरो हुन्छ नि गुरु, सुरुमा टोकेर राखिदिन्छन् अनि फेरि गुरुले पूजा गरेर फेरि त्यो हाम्रो उसमा अग्निमा चढाउनुहुन्छ, त्यो कतिको सान्दर्भिक छ?
रमाइलो। यो सुरो भनेको कुरा अघि नै मैले भनिसकेँ, देवताहरू जस्तै होस्, सुरो देवतालाई हो, राक्षसलाई होइन। सुर भनेका देवता हुन्, असुर भनेका राक्षस हुन्। त देवताले गर्ने जस्तो काम होस्, जस्तो भोजन नभइकन प्राणलाई हुँदैन, अनिवार्य भोजन होस्, त्यो भोजन एक्लै नखाइयोस्, आफूले बनाएर आफूले मात्रै नखाइयोस्, आफूले पनि खाइयोस् र अर्कालाई पनि खुवाइयोस्। हाम्रो गृहस्थमा कुनै पनि मानिस आउन्, आएका मानिस भोका छन् कि छैन, गृहस्थमा यो धर्म होस् भनेर पहिले नै क्रम राख्नका लागि एकदेखि दुईटामा त्यो धेरै कुरा त्यहाँ खुँदो राखेको हुन्छ। त्यो कसार चाहिँ खुवाउनु भनेको त्यहाँ भुटेको छ चामल, काँचो पनि छैन, त्यहाँ दुध राखिएको छ, त्यो पवित्र चिज बनाइएको हुनाले त्यो अन्न त्यसरी खुवाउने अनि ईश्वरलाई पनि चढाउने। सुरो भनेको देवतालाई चढाएर अनि खाइएको हो।
दुलाले टोक्दै दुलालाई दिने, दुलाले फेरि टोकेर यता
दुलाले टोक्दै दुलैलाई दिने त दुलैले टोकेर दिए पनि हुन्थ्यो, तर दुलैभन्दा दुला अलिक केही उत्कृष्ट विष्णु भगवान भएको हुनाले उच्च स्तर भएर दुलाकै जुठो दुलैले खानु औचित्य छ। दुलैको जुठो हिजोआज खायो भने उनीहरूको केही छैन, तर खुवाउने चलन चाहिँ दुलाको नै हो दुलैलाई।
दुलाले र दुलैपट्टिको बुवाले चाहिँ एउटा पूर्णपात्र समातेर पनि त्यहाँ पूजा गर्नुभएको हुन्छ। त्यो पूर्णपात्रको
त्यो पूर्णबाटको अर्थ हो जस्तै हजुरको दिलमा जे जति थियो, मनमा कौतल कुनै नहोस्, शङ्का केही पनि नरहोस् भनेर त्यो शङ्का पूर्ण गर्नका लागि पूर्ण पात्र बनाएको पात्र उनीहरू नै हुन्थ्यो दुईजना। पूर्ण भयो भनेर त्यो एक्जाम्पलको अथवा दृष्टान्तको लागि त्यो टपरामा चामल राखिएको, त पूर्ण त अन्न नभए अन्नमा कोही कसलाई हुँदैन, अनि चामल राखिएको, घिउ चामल राखिएको हुन्छ।
अब मलाई सार संक्षेपमा भनिदिनुहोस् गुरुले, आजभोलि गुरुहरूले चाहिँ लगभग 3-4 घन्टामा सकिने बिहा 20-25 मिनटमै आधी घन्टामै पनि सकाएको पाइन्छ, देख्छौँ हामी कहिलेकाहीँ होइन। अब यो यत्रो घन्टा लगाएर गरिने काम पनि चाँडै छोटो समयमा पनि सिद्धाउन सकिन्छ। यो कतिको यो चाहिँ पूर्ण हुन्छ त यो विवाह, यसरी गरिएको विवाह?
यो यस्तो भएको। अब कोही जापानमा, अस्ट्रेलियामा फेसबुकबाट विवाह गरेर पहिले दुलै आउने, उहाँ पिलिन फिलिन भएर पहिले बेहुला आउने, पहिला चाहिँ दुलै पो घर आउने भइसकेका छन्। यस्तो युग भएको हुनाले 6 महिना वर्ष दिन अगाडि लभ भएर गर्भसहित रहेको अथवा कति क्युरेट गरेको अवस्था पाइएको हुँदा बाहुनहरूले हेपेर अनि हामीलाई पैसा त भइगयो भनेर सकेका हुन्, तर पद्धति पुनः पढेन भने दोष हुन्छ। त्यो चामल पैसा लाने पण्डितलाई त्यसले गोरु हुनुपर्छ त्यो दुलाका घरमा, त्यसो होइन, पुरै पढ्नुपर्छ, पढ्ने हो। र समयको अनुकूल छिटो पढाइदिएन भने त्यो बाहुनै नपुज्ने नास्तिक हामी पनि भएको हुनाले बाहुनलाई मात्रै गाली नगरौँ, त्यो कर्मचारीलाई मात्रै काम नगरौँ, हामी आफै नै त्यो पद्धतिमा पुग्यौँ। यो युग रूपी गोरेटाले काटेको हो। वास्तवमा विवाह भनेको पद्धति पुरा गर्नुपर्छ। के पुरा भएको छ त? अब 22 वर्षमा विवाह गर्ने चलन छ, विवाह गर्न वान्टेड हुन्छ 10-11 वर्षमा मानिसको के भइराखेको छ। कतिवटा आज लभ गरेर ल्याएर 13 वर्षमा छोरो जन्माएका अहिले पनि भेटिरहेछन्। यो कुरा त पद्धतिसित मिल्दैन, तर यो कानुनी कारवाहीसित मिल्छ। त्यसो भएको हुनाले त्यो पढ्नै पर्छ भन्ने बाध्यता किन भएन भन्दा अब जति छिटो गरिदियो उति खुसी भएर दक्षिणा दिने खालका छन्। उसलाई अमेरिका जान बितिरहेछ अरे, अनि जातीय भेद पनि हेरे होइन, केटाकेटी नाता पनि हेरे होइन। यो अवस्था आएको हुनाले उनीहरूले मिचेको मात्र हो, यो चाहिँ फट्याइ उसको मात्र होइन।
जो छोटो समयमा बिहा सकाउनु अर्थ छैन,
छोटो सामान विवाह अर्थ छैन, त्यो विवाह भएन, त्यो कुनै कर्मकाण्ड भएन कि नगर्नु, गरे पुरा गर्नुपर्छ। जस्तो हामी खाना खायौँ भने त्यो दुई गाँसले अगाउँछौँ त पूर्ण भएन। जब त्यो जे जति पनि त्यो पुरै गर्नुपर्छ, त्यहाँ लेखेको कि गर्नु हुँदैन कि पुरै गर्नुपर्छ, होइन भने वरमाला मात्रै गरेर अरू पद्धति छोडिदिएर वरमाला स्वयंवर गर्ने बरु त्यो उत्तम हुन्छ।
होइन भने पढेको जस्तो नाटक गर्नु भएन।
त्यो पढेपछि हेर्नु न, जेसुकै कुरा गर्दा काम हामीले कुनै पनि काम गर्छौँ, एउटा धानै रोप्न गयौँ एउटा गरामा भने पुरा गर्नु परेन, साह्रै काम हामीले पुरा काम गर्नुपर्छ, पुरा काम पढ्नुपर्छ। जति छिटो छिटो वाचक चलाउनु अलग हो। त्यो दुवैतर्फीको कमजोरी देख्छु म आज। पुरोहितको कमजोरी पनि छ, पुरोहितले चाहिँ लाख कसरी पायो भने बेहुला बेहुलीको अब लापरवाही देखेपछि त्यहाँनिर उसले गलत गर्यो। र आजभोलि खोराकीले पनि हाम्रा ब्राह्मण वर्गहरू कुभक्ष्य खाएका कारणले पनि बुद्धि बिग्रेर त्यसो गरेका हुन्।
पद्धतिलाई हत्या गरिराखेका छन्। यो कुरा काम पुरा हुँदैन, पुरै पढ्नुपर्छ र पढाउनेले पनि पढाउनुपर्छ। हजुर,
अन्तिममा हामी बेहुली घरभित्र भित्राउने बेलामा ढोकामा बहिनीहरूले छेक्छन् नि जुन रुमाल लगाएर, यो चाहिँ किन नि?
तिमी जो घरमा प्रवेश गर्न आएकी छौ, जसरी तिमी के दिन सक्षम हुन्छौ त हामीलाई त तिमीले दिनुपर्ने हुन्छ भनेर अब हाम्रो यहाँनिर भराहरू पनि माग्नुपर्ने कुरा छ, के के पनि माग्नुपर्ने छ। दाइजो दताबे पूर्ण गर, तिमी अपूर्ण छौ कि पूर्ण छौ भनेर, अपूर्ण भए तिम्रो अधिकार छैन, किनभने धान राखेको छ, बत्ती बालेको छ ठाउँमा, तिम्रा पाइला पर्नु, तिमीलाई साक्षात लक्ष्मी मानेका छौ। यदि तिमी साक्षात लक्ष्मी हो भने, तिमी अपूर्ण छैनौ भने तिमी हामीलाई देखाउ त भनेपछि अब त्यो छेक्छिन्, छेकेपछि त्यहाँ दर्बे झिकेर पैसा दिनुपर्छ तिनीहरूलाई। अनि अब दिएपछि हो पूर्ण रहेछन् भनेर बाटो छोड्छन्। जाने बाटो कस्तो छ त भन्दा दियो बालेको छ, ठाउँ ठाउँमा धान राखेको छ, पाइला पाइला त्यहाँ क्रम पद्धतिले ठ्याक्कै राखे अनुसार दुलैले पनि पहिले पद्ममा टेकेर अनि जान्छन्। म पद भनेको म हुँ शुद्ध चैतन्य भन्ने पद हुन्छ। यी कुराहरू त अब अहिले लागू हुँदैनन्, यही प्रक्रिया हो।
उता दुलैपट्टिबाट चाहिँ दिएर पठाउँदो रहेछन्, अनि त्यो यता दुलापट्टिको आमालाई दिनु होला भनेर दिइसकेपछि अनि पछि त्यो धान सोर्ने बेलामा चाहिँ प्रयोग गरिँदो रहेछ क्या त्यो तपाईँको।
दुलैपट्टि दिएर पठाउँछन्, त्यो राखेन। तपाईँलाई मैले मेरा छोरी तपाईँको छोरालाई दिएँ, तपाईँ पनि एउटा छोरी मान्छे त्यसै गरी आउनुभएको, तपाईँ जस्तो लक्ष्मी हुन्थ्यो, तपाईँको सत्ता यो जनै भनेको ब्रह्मसूत्र सुपारी भनेको सबैभन्दा मनपर्ने, गणेशलाई मनपर्ने पुङ्गी फलम, यो यसको साथी राखेर, यसको चाहिँ सुमेधा साथी राखेर तपाईँ सम्धिनीले मेरी छोरीलाई सम्पूर्ण कार्यभार सुम्पनु होला र तपाईँ अब सन्यास लिनुहोला र व्यवहार चाहिँ मेरो छोरीलाई सुम्पिदिनु होला, व्यवहारबाट हल्का हुनुहोला भनेर पठाइदिएको हो। त्यो सूत्रले त्यही देखाइदिन्छ।
अनि यो तपाईँको घरभित्र जस्तो भित्रिसकेपछि कोठामा हाम्रो कुलदेवता कुल पूजा हुन्छ नि, त्यहाँ भगवान् हुनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँको सासूले र बुहारीले भनौँ न त्यो कपाल चाहिँ पुरै जोल्ठेर घिउ चढाइरहेको हुन्छ नि कुनामा, कुललाई मानेर होला होइन, भगवान्लाई आफ्नो एउटा मूल देवतालाई मानेर चढाइ, त्यो चाहिँ किन नि?
हजुर हजुर हजुर। यो घरको कुल भनेको शरीर हो। सम्पूर्ण शरीरको सुरक्षा मबाट अब हुँदैन। म सन्यास भएँ, म पितृ भइसकेँ, तिमीले मलाई लगायत मेरो छोरालाई अरू भएका सन्तानलाई पूर्ण गर। मेरो कपाल भनेको यो टाउकोमा जो मेरो ज्ञान हो, मेरो जति थियो अहिलेसम्मको भार, यो टाउकाको भार जति तिमीलाई दिए भनेर चुल्ठा जोरे उनीहरूले। त्यो चुल्ठा जोर्नुको अब दुईटा छैन त्यहाँ, सासु आफू पार भइन्, त्यो भार चाहिँ बुहारीलाई दिन्।
त्यसो
र धान भर्नु भनेको अब पूर्ण होस्, आधा नहोस्, आधा भए काम पुरा हुँदैन, पुरा होस् भनेर पाथी भरे, बराबर गरे, दुइटैले भरे, उसले सकिन काम जिम्मा लगाइदिन् बुहारीलाई। र बाहिर फर्काएर जो टिको लाइन्छ नि, अब हजुरले जिज्ञासा गरेकै छैन, अब यो बढी होला। बाहिर फर्काएर जो टिको लाइन्छ, अब त्यो दुलाहा दुलैलाई भित्र फर्काइन्छ, बाबुआमा बाहिर फर्केर गर्छन्। किन भन्दा अब हामी यो घरबाट बाहिर छौँ, हामी सन्यास लिइसक्यौँ, अब व्यवहारमा छैनौँ। व्यवहार आजबाट व्यवहारको पुरा दायित्व तिमीहरूलाई जिम्मा लायौँ। संसारको व्यवहार, अब अतिथिहरू आउँछन्, के गर्नुपर्छ, यो कसरी अब राजनीतिदेखि लिएर घरका सारा व्यवहारहरू यो गृहस्थमा हुने जति आजबाट जिम्मेवारी ल्याएको भनेर दिएको हो। त्यो त्यसरी हो।
हुन्छ गुरुबा, हामीलाई यो बिहाको कार्यको बारेमा सम्पूर्ण एउटा हजुरले जान्नुभएको बुझ्नुभएको कुराहरू हामीलाई सेयर गरिदिनु भयो, एउटा सल्लाह सुझाव दिनुभयो, यस्तो हो भनेर यसको अर्थ पनि बताइदिनु भयो। यहाँलाई यहाँसम्म आएर यति कुराहरू राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि मरिमरि धन्यवाद बाबु। अब त्यो 3 करोड नेपालीहरूलाई कानमा यो विज्ञ भयो, तर अब आफूले सक्षममा हाम्रा क्षेत्री बाहुन परिवारमा विशेष गरी यो कुरा पद्धति लागू हुन्छ, तर काम आधा अपुरा नहुन्। हाम्रा पुरोहित वर्गहरू जो हाम्रा पद्धति चलाउनेवालाहरूले पनि पुरा काम गरिसियोस्, यस्ता अधुरा नराखियोस्, यो मदेखि अन्यथा नमान्नु होला। धन्यवाद।